मात्र त्यो स्त्रीलाई सम्झनुहोस्, कति गाह्रो भएको थियो। उनले भनेकी थिइन् होला, प्रभु यो क्रुस मबाट हटाइदिनुहोस्। त्यो एकचोटि हाम्रो रगत बग्दा हामीलाई कति गाह्रो हुनेछ। उसले 12-12 वर्षसम्म त्यो रगत बग्दा कस्तो भयो होला। ओ जिजस। त्यही पनि उनले भन्न छोडेकी छैनन्, जब प्रभु आउनुहुनेछ, प्रभुको त्यो वस्त्र छोयो भने पनि म निको हुनेछु। अनि प्रभुले भन्नुभएको छ, तिम्रो विश्वासले तिमी निको भइसकेका छौ। अनि त्यसै घडी त्यो स्त्री निको भएकी छिन्।
आमेन।
मेरो प्रभुको प्रेम कस्तो अगम्य छ।
आमेन।
हालेलुया। त्यस्तो भिडमा पनि प्रभुले उसलाई नै गएर छुनुभयो। आज यस दिन पनि तपाईँ हजारौँको भिडमा पनि प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। आज यस ठाउँबाट शक्तिशाली आराधना निस्केको छ।
हालेलुया।
सारा संसारभरि आराधना जानेछ।
हालेलुया।
ओ जिजस। आज प्रभुले भन्दै हुनुहुन्छ, नडरा, म तिम्रो साथमा छु, तँलाई म शान्त पानीको छेउबाट डोर्याउनेछु, तेरो कचौरामा भरिएर म खुवाउनेछु।
आमेन।
आज प्रभुले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, चिन्ता फिक्री सबै त्यो आगोमा झारिदेऊ, म खरानी बनाइदिनेछु। हालेलुया। मेरो जिजस, प्रभु बोल्नुभयो, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ बोल्नुभयो प्रभु, तपाईँ बोल्नुभयो। म देख्दैछु कतिको हृदयहरू जोडिँदै गरेको। म देख्दैछु प्रभुले त्यो आगो हातमा दिएको। त्यो हात उचाल्नुहोस्। म देख्दैछु त्यो आगो, म देख्दैछु, ओ म देख्दैछु प्रभुले आफ्नो वस्त्र छुन दिनुभएको म देख्दैछु। समाउनुहोस्, अँगाल्नुहोस्, चुम्बन गर्नुहोस्। प्रभुले आफ्नो मुहार फर्काउनु भएको छ। हेर प्रिय, मेरो मुहार म तिमीतिर फर्काइसकेको छु। हालेलुया। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।